तल पनि बिरालो, तल पनि बिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। I love you sexy बिरालो। अब चाहिँ अघि म ज्योति दिदी भनेको हो, यस्तो राम्रै सिङ्गल केटीलाई दिदी भन्ने नि पाप लाग्छ। मैले अहिलेसम्म बिहा नगरेको तिमीहरू सबले सोल्टिनी भन्छ भनेर हो। पहिला गइदिन्छ नि थाहा पाउँछ नि। खुब दिदी भन्न भाउजू भन्न मन छ होइन? ज्योति मगरको पछाडि दिदी हुँदैन के? ज्योति भनेपछि बेबी हुन्छ, ज्योतिजी हुन्छ, ज्योति बेबी हुन्छ, ज्योति डार्लिङ हुन्छ, ज्योति प्यारी हुन्छ। ज्योति दिदीले कस्तो नमिठो सुनेको हौ। त्यो दिदी भन्ने केटालाई त म आउने तिहारमा म टिका लाउँछु, कुकुर तिहारको दिन पारेर। कसले भने गोरु तिहारमा भनेर? गोरु तिहारमा पूजा गरेर सोल्टीको हाइट पुग्दैन। रमाइलो। अब चाहिँ अर्को गीत है त। हे हे नाकको फुले कानैमा। हेलो, त्यो नचलाउनु बेला बेलामा चलाएको छैन। फेरि मैले तिमीलाई फेरि अहिले अघि फेरि हे हे नाकको फुले कानैमा कानैमा यसै तिमीलाई कहाँ दिउँला उही मुलाको सिन्की उही मुलाको चना जालमा परेका पाउला जालमा परेका पाउला। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलेको न, हे I love you भन। देउसिरे I love you. देउसिरे त बच्चा बच्चीले खेल्छ कि, हामी जस्तो तरुण तन्नेरीहरू त I love you खेल्ने हो। एकचोटि सुरुदेखि I love you खेलौँ है त। अब नो देउसिरे, only I love you, okay? हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलेको न, हे I love you भन, हे I love you भन। आमामा मेरो सानो 4 वर्षको सोल्टेरी के छ तिमीहरूको? हाई हो तिमीलाई भनेको हो, तिमीहरू दुईजनालाई रमाइलो भइरहेछ तिमीहरूलाई? तिमीहरू किन आएको त? ड्याडीलाई पठाउनु पर्छ नि। ज्योति मगर प्रोग्राम हेर्न त दाईहरूलाई, ड्याडीलाई, अङ्कललाई, हजुरबालाई पठाउने हो नि त। ओके, सँगसँगै गाउँ भए त म्युजिकमा I love you खेल्नुपर्छ ल। उमुला सिर्के।
होइन, I love you चाहिँ भन्ने हो, म चाहिँ सिधै गर्ने हो। म कन्फ्युज हुँदो रहेछु कि किन थाहा छ? किनकि बिहा भएको छैन, कन्याकुमारी केटी हो नि त है। तर अलिअलि थाहा छ अरूले भनेको सुनेर होइन। त्यसैले I love you गर्ने हो कि भन्ने हो कि, अनि मुवा चाहिँ गर्ने हो कि भन्ने हो कि, भन्ने र गर्नेमा कन्फ्युज हुन्छु कि म है। तर त्यस्तो थाहा नभएको चाहिँ होइन। मलाई मेरो बिहा गरेको साथीले कहानी सुनाउँछ, अनि कहिलेकाहीँ त्यो किताबहरूमा पढ्न पाइन्छ, अनि अलिअलि फिल्ममा पनि हेर्न पाइन्छ। बेहुला बेहुलीको बिहा हुन्छ, अनि भोज हुन्छ, टिका टालो लाउँछ, अनि त्यस पछाडि जन्तीहरू हुन्छन्, सबजना जन्तीहरू घर फर्किन्छन्, अनि बुढाबुढीहरू एउटा रुममा जान्छन्, अनि फुलै फुलले बेड सजाएको हुन्छ, दुलही शर्माउँदै बस्छिन्, दुलहा चाहिँ एक गिलास दुध लिएर आउँछ। ओ सरी कन्फ्युज, दुलहा आउँछ कि दुलही आउँछ? मलाई त्यति थाहा छैन, मैले पढे मात्रै, मैले अहिलेसम्म भर्जिन केटी हो नि त। अनि त्यसो दुलहाले दुध तन्काउँछ, त्यसो बिस्तारै घुम्टी उठाउँछ, अनि कानको झुम्का खोल्छ, हातको चुराहरू खोल्छ, अनि साडी पनि खोल्छ। मलाई साथीले भनेको यति मात्रै, पछाडि भनेको छैन है। योभन्दा पछाडि मलाई थाहा छैन। म सोल्डर के के आउँछ भनेर सुनिरह हो, नानी मलाई थाहा छैन। बाँकी कुरा चाहिँ बुझ्नु छ भने हाम्रो ढाका टोपी लाउने आयोजकज्यूलाई सोध्नुहोस् है, उहाँलाई सबै थाहा छ। उहाँलाई त मान्छे कसरी बनाउने भन्ने पनि थाहा छ। अनि उहाँले भनेको सुनेको होइन, मान्छेको चित्र बनाउन चाहिँ गाह्रो हुन्छ अरे, मान्छे बनाउन साह्रै सजिलो हुन्छ अरे, रमाइलो पनि हुन्छ अरे। अनि पेन्सिल कटर इरेजरहरू पेन्टिङहरू केही पनि चाहिँदैन अरे मान्छे बनाउन त है, मैले पनि सुनेको। सो त्यसैले म कन्फ्युज हुन्छु कि नथाहा पाएर नि, नपढेको भएर नि होइन, म यो कुरामा कन्फ्युज हुन्छु। म चाहिँ गर्ने हो कि भन्ने हो, म कन्फ्युज हुन्छु कि होइन। अब टाढीबाट गराले नि किसै हो भन्छ, नजिकबाट गरे पनि किसै हो भन्छ। I don't know. Anyway, अब सबजना लाउड भएर भन्ने है त, अझै मैले केटीको पनि आवाज सुन्नु पर्यो कि, केटीको सुरिलो आवाज मिक्स भयो भने यस्तो दामी सुन्छ नि। फेरि एकचोटि लाउड भने पर, पर, पर। ओके, यो गीत चाहिँ पाल्पा निस्दीको राम्री राम्री केटी र मेरो तर्फबाट ह्यान्डसम ह्यान्डसम केटाहरूको लागि। कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो। फेरि त्यो नाक टाल्न पाइँदैन, फेरि हामीलाई पनि फुर्सद छैन एकजनासँग चिप्केर बस्नलाई। सब पालो आएकोमा माया लगाएर नत्र कालो आए गोरो आउँछ, गोरो गए कालो आउँछ है सोल्टी। सो यो गीत तपाईँहरूको लागि हामी केटीको तर्फबाट जाली रुमाल सोल्टिन बहिनीको।
रुमालैमा। छ कि छैन जालरुमाल केटा हो? अरू जिम्रो केही पनि छैन भो, केही पनि छैन भो। साले रुमाल सोल्टीलाई, साले रुमाल सोल्टीलाई, साले रुमाल सोल्टीलाई। छ कि छैन माया? धुलो। यस्तो हुन्छ नि, मुटु ढुकढुक हुने, सास बढ्ने, पसिना आउने। जिन्दगीमा दुईटा काम गर्दा मात्रै हुन्छ कि है। एउटा चाहिँ यसरी डान्स गर्दा गीत गाउँदाखेरि हुन्छ, सास बढ्छ। एउटा चाहिँ उकालो चढ्दाखेरि सास बढ्छ। बेबीले नटी नटी सोच्या हो, नटी सोच्या हो, सही हो केटा हो? अब चाहिँ लास्ट सङ है त। यो सङ चाहिँ मैले मेरो बाउले गर्दा लेख्या हो कि। जसले पनि मलाई होइन, तँलाई त कस्तो, त त लाज सरमै छैन तँलाई भन्छ, अनि तँ त कस्तो ज्याद्रो छस् भन्छ। यसो विचार गरेँ म मेरो बाउ जस्तै रहेछु कि होइन पनि हो। लाज मान्नुपर्ने कारण छ त, किनकि बाउआमाले लाज पचाएर त हामी जन्म्या हो। लजाइदिनु पर्ने अरे, इस लजाउँछ। अनि फेरि त कस्तो ज्याद्रो छस् भन्नुहुन्छ होइन। अब छु पनि म अलि ज्याद्रो छु अरू केटीको तुलनामा। म अरू केटीको तुलनामा नाइ बाबा अह छ आउच टाइपको म छुइनँ पनि होइन। अनि म हल्का रक्सी सक्सी पनि हानिदिन्छु बेला बेलामा। किन थाहा छ? मेरो बाउ पनि लास्टै जड्या हो नि त, लास्टै सेक्सी, लास्टै जड्या। अनि त्यो रात छ नि, जुन रातमा मेरो बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थिएँ, मलाई हुनु चाहिँ मन थिएन, बाउले जबरजस्ती पठाएको, इमोसन कन्ट्रोल गर्नु नसकेर पठाएको। आमालाई देख्यो कि चकचक चकचक गर्ने मेरो बाउ, अनि कन्ट्रोल गर्न नसकेर मलाई जबरजस्ती पठायो। खासमा आमाको पेटमा भन्दा मलाई बाउको पेटमा मोज थियो कि, रक्सी सक्सी आउँथ्यो, थरी थरीको मासुहरू आउँथ्यो होइन, भुटन सुटन फ्राईहरू, चिकन चिल्लीहरू, मिठो मिठो खानेकुरा आउँथ्यो कि बाउको पेटमा हुँदा। आमाको पेटमा गएपछि खालि दाल भात तरकारी साग सिस्नो यस्तो मात्रै होइन। तर बाउले पठाइ त हाल्यो, जानु त पर्यो। तर म अरू तरिनेका पठाए भए म जाँदिनँ थिएँ। फेरि म त सानैदेखि एकदम बाठो हो नि त, त्यो म जाने बाटो आमाको भन्ने थाहा पाएर मात्रै निस्किया हो म, नभए म बाउको पेटबाटै आउँदिनँ थिएँ म। हो त्यो रात पनि मेरो बाउ जाँड खाएर झ्याप थियो कि, अनि बाउ सँगसँगै म पनि झ्याप थिएँ। तर त्यस्तो झ्याप हुँदाखेरि पनि रेस लगाएर त्यो हजारौँ लाखौँलाई पछाडि छोडेर आमाको पाठे घरसम्म पुगेर सेन्टरमै झ्याप्पै समातेर सक्सेस भएको म एकजना हो के। रक्सी खाएर बाउको पेटबाट रेस लगाएर आमाको पेटमा पुगेर पनि सफल भएको मान्छे हो ज्योति मगर। अनि हुँदैन त ज्याद्रो।
त्यसैले मलाई भन्नु मन लाग्छ कि चाहन्छु ने त कहाँ हो र अँध्यारोमा लाग्यो माया, अँध्यारोमा लाग्यो माया। ओके, सँगसँगै गाउनुपर्छ है त। यो मेरो सिङ्गल चाहिँ लास्ट ट्र्याक है, एकछिनमा गरौँ फेरि।
कालो रातमा रमाइलो रङ्ग भो, जे हुनु थियो मायालुसँग भो, जिम्मा चान्चुने त कहाँ हो र अँध्यारोमा लाग्यो माया, रमाइलो रङ्ग भो, जे हुनु थियो मायालुसँग भो, जिम्मा चान्चुने त कहाँ हो र अँध्यारोमा लाग्यो माया, हे अँध्यारोमा लाग्यो माया। काली छ कि गोरी छ? अँध्यारोमा लाग्यो माया काली छैन गोरी, अँध्यारोमा लाग्यो माया काली छैन, हो कि होइन? ल हो, ल हो।
फलफुल मिठो चोरेर खाएको, माया मिठो लुकेर लाएको, जिम्मा चान्चुने त कहाँ हो र अँध्यारोमा लाग्यो माया, चोरेर खाएको माया मिठो लुकेर लाएको, जिम्मा चान्चुने त कहाँ हो र अँध्यारोमा लाग्यो माया, अँध्यारोमा लाग्यो माया।
हे गोरी चाहे हुँदाले देउली बनाई लैजाऊ है यसपालि चाचुले त अँध्यारोमा लागेको माया चाहे हुँदाले देउली बनाई लैजाऊ है यसपालि जिम्माल बाँकी चाचुले त अँध्यारोमा लागेको माया, हे अँध्यारोमा लागेको माया। अँध्यारोमा लागेको माया काली छैन, अँध्यारोमा लागेको माया काली छैन। Thank you. Thank you so much. I love you. Good night. दुई दुई टुक्रा दोहोरी सुन्ने हो।
केटा हो, ज्योति दिदीको लागि जोरदार ताली छ। केटा हो, ज्योति दिदीलाई चाहिँ कसैले दिदी नभन है, नत्र कुकुर तिहारमा टिका लगाइदिनुहुन्छ अरे दिदीले। ज्योति बेबी, अब दिदीसँग दुई दुई टुक्का अनि हामी आजको यस कार्यक्रमबाट बिदा माग्नेछौँ। तबसम्मको लागि एकचोटि ज्योति मगरको लागि जोरदार हल्ला गरिदिनुहोस्। अस्मिज्यू अगाडि आइदियो होला र घम्सा घम्सी दोहोरीको लागि यसै गरी यम सर सरलाई पनि म यस स्थितिमा आमन्त्रण गर्न चाहन्छु र सबैजना दोहोरी सुन्ने हो। भोलिको दिनमा तपाईँलाई नचाउनको लागि चर्चित गायक प्रताप दासको आगमन रहनेछ। भोलिको दिनमा पनि सबैजना उपस्थिति जनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। भोलिको दिनमा पनि आउँछु भने जतिले एकचोटि हल्ला गरिदिनुहोस् त। र पर्सिको दिनमा तपाईँलाई नचाउनको लागि चर्चित गायक सागर आलेको आगमन रहनेछ। यहाँहरू सबैजना पर्सिको दिनमा पनि आउनुहोला र विशेष गरी न्यू इयर मनाउनको लागि घर कता हो बहिनीको जस्ता चर्चित गीतका गायक प्रकाश दुतराजको आगमन रहनेछ। सबैजना हरेक दिन यसरी नै उपस्थिति जनाइदिनु होला। अहिले भने माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला सबैजनाले सुनेर नाचेर साथ दिन अनुरोध गर्न चाहन्छु। ल हो। दिनको रात मर्स्याङ्दी सलाला। हे ज्योति तिम्रो के छ नि खबर, के छ नि खबर, हे बनाउँछौ त मलाई नि लभर, माया पानको पान, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। के छ नि खबर, के छ नि खबर, मलाई पनि बनाउँछौ लभर, माया पानको पान, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
मन त मलाई परेको छ कि यतिको अग्लो केटा, यतिको ह्यान्डसम, यतिको यङ केटा होइन, तर समस्या छ। अब यसो अनुहार हेरेर थाहा हुँदैन त्यो भित्र के के रोगहरू छ भनेर, हो कि होइन? त्यसैले विभिन्न रोगबाट बच्नलाई विभिन्न खालको प्रोटेक्सन चाहिन्छ। कोरोनाबाट बच्नलाई मास्क चाहिन्छ होइन, अनि खै के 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 चाहिन्छ नि त, दादुराको खोप लाउनु पर्छ, के के गर्नुपर्छ, त्यस्तै है त। हे त्यस्तो सजिलो कहाँ छ हौ दिप काफ्ले लभर बन्नलाई। हे यतिकै त कहाँ बन्छौ लभर, कहाँ बन्छौ लभर, एचआइभी को छ छैन खबर, माया
हे गाउँदाखेरि गीतैले ढालिदिन्छु, गीत।
तैले ढालिदिन्छु ज्योति मगर तिमीलाई मजैले पालिदिन्छु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। तैले ढालिदिन्छु, तैले ढालिदिन्छु, ज्योति तिमीलाई मजैले पालिदिन्छु। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
अब भन्न पो सजिलो छ पालिदिन्छु भन्नलाई। अब पहिला पहिलाको दिदीबहिनीहरूलाई पो घरमा दाल भात तरकारी साग सिस्नो मात्र खुवाएर पाले हुन्थ्यो, एक सरो लुगा भए हुन्थ्यो। हामीलाई त हुँदैन नि त। हामीलाई त म्याकको फाउन्डेसन चाहिन्छ, आइफोन चाहिन्छ, गुच्चीको ब्याग चाहिन्छ, होइन? अनि जाराको स्यान्डल चाहिन्छ। सक्छ त यतिको केटाले? सक्दैन होइन त? ए तयार छैन त्यो कुरा मान्नलाई, त्यो कुरा मान्नलाई सक्दैन भो यो ज्योति धान्नलाई। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। त्यो कुरा मान्नलाई, त्यो कुरा मान्नलाई सक्दैन भो यो जेललाई धान्नलाई। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे पहिला जान्छौ कि है, हे माया लागेपछि कि पहिला जान्छौ कि भन्ने डर छ कि। हे मलाई छोडी जान्छौ कि डर छ, जान्छौ कि डर छ, ए निस्तीमा तिनटा घर छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। जान्छौ कि डर छ, जान्छौ कि डर छ, निस्तीमा तिनटा घर छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
अब होइन, केटाले यसो हिम्मत चाहिँ गरेको छ होइन, त्यसैले यसो एक दिन अडिसन त लिनु पर्ला मिलाएर, ठ्याक्कै ठ्याक्कै बेलुकाको 6 बजीदेखि बिहानको 6 बजीसम्म होइन। हे एक दिन विचार गरेर सोध्छु म, पास भयो भने मात्रै। हे एक दिन विचार गरेर सोध्छु म, गरेर सोध्छु म, भ्याइनौ भने अर्कै पोइ खोज्छु म। माया माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। गरेर सोध्छु म, गरेर सोध्छु म, भ्याइनौ भने अर्कै पोइ खोज्छु म। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे माया गर्छु तिमीलाई गाडा, तिमीलाई गाडा, ज्योति तिमी नबन भो छाडा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। गर्छु म गाडा, गर्छु म गाडा, ज्योति तिमी नबन भो छाडा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे एकछिन ल, म यसको जवाब एउटा मात्रै दिन्छु ल। छाडा नबन भन्छ कि, मेरो विशेषता यही हो, हो कि केटा हो? हे काटी हेर धारिलो कर्दो भा, धारिलो कर्दो भा, छाडा केटी सम्हाल मर्द भा। माया माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। धन्यवाद।
ज्योति मगरको यो प्रस्तुति कस्तो लाग्यो? मन पर्यो भने जोरदार ताली बजाइदिनु होला। र आजको यो घम्सा घम्सी दोहोरी हामी रमाइलोको लागि मात्रै गएका थियौँ।